नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुवास खनाल आइसकेको छु। गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारी आजको कार्यक्रममा मसँग हुनुहुन्छ। उहाँको यसअघि एउटा मुक्तक सङ्ग्रह भावहरूका सन्दर्भ, गजल सङ्ग्रह भावहरूका सन्दर्भ प्रकाशित भइसकेको छ र अहिले एउटा पछिल्लो समय एउटा कविता सङ्ग्रह प्रकाशनको मोडमा हुनुहुन्छ उहाँ।
हजुर
यही सन्दर्भमा म उहाँसँग आजको कार्यक्रममा कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ देवराज तिवारी। बुटवल घर हुनुभएका उहाँ हाल मकवानपुरमा रहेर शिक्षण पेसामा लागिराख्नु भएको छ। लामो समय भइसकेको छ मकवानपुर प्रवेश गरेर उहाँले शिक्षण पेसा अपनाइराख्नु भएको। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब गजल मञ्चको अध्यक्ष पनि हुनुहुन्छ, एउटा गजल सङ्ग्रह प्रकाशित भइसकेको छ होइन, भावहरूका सन्दर्भ।
हजुर हजुर
पछिल्लो समय तपाईँको एउटा कविता सङ्ग्रह प्रकाशनको तर्खरमा हुनुहुन्छ,
हजुर,
न्यायको सौन्दर्य होइन, यही अब आजै सार्वजनिक जस्तो पनि भयो।
न्यायको सौन्दर्य यही शीर्षक राखिएको छ।
मूल रूपमा कस्ता कविताहरू समेट्नु भएको छ अथवा यो कविताको मूल मोटो चाहिँ के हुन्छ होला तपाईँको कविता सङ्ग्रहको कविताको मोटो चाहिँ?
धन्यवाद। यो गजल सङ्ग्रह निकालेको पनि 6 वर्ष भइसक्यो र अझै केही अगाडि आउनुपर्ने कृति हो यो।
हजुर।
विभिन्न कारणहरूले गर्दा यो वर्ष चाहिँ निकाल्छु नै भन्ने म जोडतोडका साथ लागिरहेकै छु। र यो न्यायको सौन्दर्य समाज न्याय अन्यायहरूको श्रृङ्खला हो र एउटा सचेत पाठक, सचेत दर्शकले त्यो न्याय अन्यायको श्रृङ्खला हेरिराख्न सक्दैन। त्यसका आफ्ना रुचि, आफ्ना क्षमता र आफ्नो दक्षता अनुसार त्यसप्रति आफ्ना विचारहरू राख्छ नै। मैले विचार राख्ने माध्यम चाहिँ साहित्य थियो। त्यो साहित्य नै मेरो विचार राख्ने एउटा सशक्त हतियार थियो। त्यसैको माध्यमबाट सामाजिक न्यायको पक्षमा मैले आवाजहरू उठाउने काम गरेको छु। अब मैले जस्तो समाज हुनुपर्छ भन्ने लाग्छ, मैले त्यही कविताको माध्यमबाट व्यक्त गरेको छु।
अहिले चाहिँ जुन देशको परिवर्तनको अवस्था छ होइन, गणतन्त्र आयो भनेर नामको एउटा गणतन्त्र देशमा छ, यसबाट पनि जनताले न्याय पाएका छैनन् भन्ने बुझ्नुहुन्छ अथवा ती कुराहरू आएका छन् कवितामा, के छ?
हजुर, हो, गणतन्त्र आएको छ। हो नि, समाज परिवर्तन त भयो। हामीले पटक पटकका परिवर्तनहरू देख्यौँ, बेहोर्दै आयौँ, पढ्दै आयौँ। अनि पटक पटकका परिवर्तनहरूमा जुन किसिमको आशा, जुन किसिमको विश्वास, जुन किसिमको भरोसा थियो, ती भरोसाहरू, ती विश्वासहरू त्यसै गरी परिणत हुन सकेनन्। र न्याय कसका लागि न्याय मागेर आन्दोलन गरिएको थियो, त्यो जसको लागि माग गरेर आन्दोलन गरिएको थियो, जसको न्यायको पक्षमा आन्दोलन गरिएको थियो, के त्यही भएको छ त? समाजले त्यही पाएको छ त? त्यो हरेक परिवर्तनका मोडहरूमा सफलताको स्वाद कसले चाखिरहेको छ? र एउटा युग, एउटा पुस्ताबाट, एउटा पक्ष, एउटा वर्गबाट उठेको मान्छेले वर्ग परिवर्तन गरेर कसरी आफूले फेरि उसले राज गरिरहेको छ? के हामी एउटाले राज गरेको भएन भनेर अर्काले राज गरोस् भनेर पठाएका हौँ त? होइन नि त। त्यसकारण पटक पटकका आन्दोलनहरूले हामीलाई धोका दिएकै छन्। अब ती कुराहरूमा पनि देखेर पनि नदेखे चाहिँ गर्न एउटा सचेत मनले कसरी सक्छ र? र फेरि विरोधका आवाजहरू त्यत्तिकै घन्काएर पनि भएन। आफ्नो जे रुचि छ, जुन क्षेत्र छ त्यसैबाट गर्ने हो।
हजुर
त्यसकारण रचनामा चाहिँ ती कुराहरू आएका छन्।
हजुर। कतिवटा कविता हुनेछ यो सङ्ग्रहमा?
त्यो 51वटा कविताहरू छन्।
51वटा कविताहरू छन्, छोटा छोटा मध्यम कदका होइन।
हजुर, मध्यम खालका।
अब गजल सङ्ग्रहबाट कवितामा आइपुग्दै गर्दाखेरि आफूलाई केही ट्रान्सफर्म भए जस्तो चाहिँ केही म बदलिएँ अथवा उही छु भन्ने के लाग्यो?
त्यस्तो पनि होइन। मैले त्यो पहिला गजल सङ्ग्रह निकाल्दा त्योभन्दा अगाडि नै कविता सङ्ग्रह निकाल्ने मेरो हुटुटी थियो। त्यो हुटुटीका बिचमा गजल र कविताको हुटुटीमा गजलले जितेर अगाडि गजल आएको हो। त्यति बेलै पनि कविताको पाण्डुलिपि तयार भइसकेको अवस्था थियो।
हो।
मैले त्यति बेला चाहिँ निकाल्न सकिनँ, तर त्यसपछि निकाल्छु भन्दा भन्दै पनि विभिन्न परिस्थितिहरू हुन्छन् जसले यो समय अलिकति ढिलो भयो र म फेरि यसको अर्थ कविता सङ्ग्रह निकाल्दैछु त मैले गजल लेख्न छोडिरहेको त छैन। फेरि मेरो अझै निकाल्ने हो भने झनै गजल पहिलो गजल सङ्ग्रहमा जति 70वटा गजलहरू छन् त्योभन्दा बढीका गजलहरू, बढी सङ्ख्यामा गजलहरू चाहिँ फेरि तयार भइसकेको अवस्था छ।
हजुर।
त्यसकारण मैले आफूलाई यतापट्टि भन्दा पनि विधागत रूपमा पनि जुन जुन विधामा म कलम चलाउँछु ती ती विधाहरूलाई पस्कँदै जाउँ न भन्ने उद्देश्यले यो कविता सङ्ग्रहमा अहिले लागेको।
सङ्ख्यात्मक रूपले अब कविता सङ्ग्रह प्रकाशनको अवस्था हेर्ने हो भने देशमा पनि बढीजसो पछिल्लो समय त अलिक गजलको मुक्त किताबहरू पनि आइरहेको छ, नत्र भने कविता सङ्ग्रह प्रकाशन तथा कविता वाचनका कुराहरू गर्ने हो भने कविताको न्युमेरिक रूपमा धेरै प्रस्तुति देखिन्छ होइन।
हजुर हजुर हो,
तीमा समस्याहरू पनि त होला नि, पछिल्लो समयका कविताका समस्याहरू चाहिँ कस्तो देख्नुहुन्छ?
कविताका समस्या छन्, समस्या सबैका हुन्छन्, आफ्ना विधाका आफ्नै खाले समस्या हुन्छन्। अब कतिपय अवस्थामा छन्दमा कविता लेख्नेहरूले गद्यलाई कविता मान्नै शङ्का गरेको दृष्टिकोण पनि एकातिर छ। अनि गद्यलाई कविता नमान्ने हो भने गद्यले जति सशक्त प्रहार छन्दले गर्न सबैले सकेको पनि देखिँदैन। त्यसैले आफ्ना कुरा छन्, गद्य पद्य दुवै एउटा स्वीकार गरेर आइसकेपछि एउटा जसलाई जुन विधाले समेट्छ, जुन विधाप्रति आकर्षित हुन्छ व्यक्ति उसैप्रति आकर्षित हुने हो। र अनि त्यो आफ्नै खाले विवाद छन् र फेरि सबैले लेखेका कविताहरू उत्कृष्ट नै छन् भन्ने पनि छैन। म पनि त्यो दाबी गर्दिनँ, किनकि सबैका आफ्ना कमी कमजोरी होलान् र आफ्ना क्षमताहरूका कुरा हुन्छन्, आफ्ना प्रस्तुतिका कुराहरू हुन्छन् र लागेका कुरालाई व्यक्त गर्ने विभिन्न माध्यम तयार भइसकेको छ। अब वास्तवमा भन्ने हो भने अहिले जसले रचना रच्छ त्यसले कुनै ठुलै नौलो र एकदमै क्रान्तिकारी चिज भन्ने होइन, समाजमा सबै कुरा लेखिसकेका छन्, सबै कुरा लेखिसक्यो, बस उसले कसरी लेख्छ भन्ने मात्रै फरक कुरा मात्रै हो, त्यही मात्रै हो।
रिपिटेसन मात्रै हो भनेर।
सबै कुरा लेखिसक्यो, सबै कुरा भइसक्यो, अब भइसक्यो भनेर चुप लाएर बस्ने कुरा पनि भएन। सबैले लेखे मैले के लेख्नु भनेर चुप लाएर बस्नु पनि हुँदैन। यसको आफूलाई लागेको कुरा लेख्ने हो। त्यही सन्दर्भमा आएको विवादहरू त गजलमा पनि छ, मुक्तकमा पनि छ, यो भएन त्यो भएन, आफ्ना विधाहरू सृजनालाई कसरी हामीले रोक्छौँ त? ल छन्द कवितामा त छन्दमा अक्षर गनाउने, लय मिलेन, यो मिलेन, विश्राम मिलेन भन्ने, गद्यमा कुनै त्यस्तो विधि त परिविधि त छैन, विधि प्रविधि त छैन। त्यसकारण कविताको साख चाहिँ नमरोस् भन्नेमा एउटा कवि सचेत हुनुपर्छ। प्रस्तुति आफ्नो हो।
अर्को अलिकति अब नेपाली कविताको कुरा गर्दाखेरि अलिक डाइमेन्सनालिटी भनौँ न, यो यसले आयाम लिने कुरामा चाहिँ अलिक कम छ अथवा एक धारमा कविताहरू चलिरहेका छन्, पोलिटिकल कविताहरू अलिक बढी लेखिन्छन्, राजनीतिक कविताहरू होइन।
हजुर,
जस्तो कविताको त विभिन्न आयामहरू हुन सक्छन् नि, पर्यावरणीय आयामहरू हुन सक्छन्, नेचुरल कन्जर्भेसनका कुराहरू हुन सक्छन्, धेरै कुराहरू छन् नि।
आयामहरू हो छन्,
तर नेपाली कविता चाहिँ अलिक सीमित दायरामा अगाडि बढिराखेको भनेर भन्ने गरिन्छ, कस्तो अनुभूत गर्नुहुन्छ?
त्यो पनि हो। तर पनि मलाई लाग्छ एउटा कविको चेतना सामाजिक परिवर्तनसँग जोडिएको हुन्छ। सामाजिक परिवर्तनको जुन चेतना छ त्यो चेतनालाई पनि निर्देशन कहीँ न कहीँ राजनीतिक वृत्तले गरिरहेको छ। त्यो राजनीतिक वृत्त यसरी चाहिँ हाबी भइरहेको छ हरेक क्षेत्रमा कि त्यसप्रति आँखा चिम्लेर बस्न गाह्रो छ, त्यसले कहीँ न कहीँ झकझकाइरहेकै छ। अब अर्को कुरा, साहित्यिक मन अलिकति प्रतिपक्षीय चेतनाबाट अगाडि आएको हुन्छ, नत्र त स्तुति काव्य बनिहाल्छ। सत्तापक्षको गुणगान गाउन थालौँ भने ऊ स्तुति काव्य जस्तो बन्छ र स्तुति काव्य चाहिँ उही निरङ्कुश कालमा लेखियो, अहिले पनि स्तुति काव्य लेख्नु हो भने किन लेखिराख्नु छ र? एउटा अर्को कुरा, राम्रा काम भयो भने सत्ता पक्षलाई गाली गर्ने ठाउँ भएन भने अरू ठाउँमा अलि बढी बाँडिन्थ्यो कि त्यो झकझकाइरहेको छ। एउटाले एउटा रुख रोपौँ र हावा शीतल हावा खाउँ भन्ने खालको कुरा लेख्नु त ओ त्यो अनुसार जान्छ।
आवश्यकता के हो त्यो अनुसार जाँदो रहेछ होइन, त्यो कुरा रह्यो मूल रूपमा। अलिकति अब कुनै कार्यक्रमको सन्दर्भमा भर्खरै मात्र भएको एउटा कार्यक्रमको सन्दर्भमा पनि भनिराखिएको सुन्यो, जस्तो कविताहरू बढी प्रतिक्रियात्मक भए होइन, अथवा कमेन्ट्स त गर्ने तर मार्गनिर्देशन गर्ने चाहिँ भएनन् कविता भन्ने खालको कुरा पनि भइराखेको छ, कसरी हेर्ने यसलाई?
अब कविताबाट सिधै यो गर त्यो गर यो गर त्यो गर भनेर नाराको शैलीमा अनि सानसाना भाइ बहिनीहरूलाई दिएको उपदेशको शैलीमा कविताहरू आउँदैनन्, त्यो कवितै हुन्नन्। फेरि त्यसरी लेखियो भने कवितै भएन भने अर्को कमेन्ट आउँछ, नारा भयो भने अर्को कमेन्ट आउँछ, यो त बच्चालाई उपदेश भयो भन्ने कमेन्ट आउँछ।
कविताका आफ्ना मर्म हुन्छन्। कविता त एउटा यस्तो चिज हो, अत्यन्त थोरै कुरामा धेरै भन्ने कुरा हो। एउटा वाक्यले धेरै बहुआयामिक पक्ष समेट्ने कुरा हो। अनि यसतर्फ त त्यो कवितालाई चाहिँ नाराकै रूपमा खोज्न हुन्न।
हजुर,
एउटा दर्शकले, पाठकले, श्रोताले, साहित्यको अध्येताले कवितालाई कवितामा भित्रैबाट धेरै कुरा खोज्ने हो, कवितामा नारा खोज्न हुन्न भन्ने लाग्छ मलाई।
ठिक छ। तपाईँको एउटा कविता सुनाउँ।
त्यो कविताको शीर्षक तिमी र म। तिमी र म कविता यसरी सुरु हुन्छ। तिम्रै समीपमा अझ तिम्रै नजिकमा जीवन खोज्न हिँडेको, तिम्रै समीपमा अझ तिम्रै नजिकमा जीवन खोज्न हिँडेको, बासन्ती झोक्कासँग ठोकिएर यौवनी सुवासमा अल्मलिएर, मेरो म तिम्रो नजिकमा, तिम्रो म मेरो नजिकमा डोरिँदै गर्दा भएका हौँ हामी हाम्रै समीपमा। खै कुन सौन्दर्यको सुधाले, खै कुन सौन्दर्यको सुधाले, खै कस्तो माधुर्यको प्यासले, हावाको कुन तुफानले, आधीको जवान झोक्काले उडाएर लगेको आभास भएको थियो मलाई तिम्रो प्यासी बनाएर, अभावमा झन उदासी बनाएर। कथा यतिमा सीमित हुन सक्दैन, कथा अचानक असीमित पनि हुन सक्दैन। नदीको छालले बगाएर, जवानीको भेलले हुत्याएर, मधुर मधुर रसपानको स्वादले, मानसपटलमा जन्मिएको विवादले, एकहोरो संवादले, आलाप जपेर यौवनको, खहरेको रोदनको, भयावह गर्जनको उद्घोषबाट जन्मिएको हो म भित्रको रागको व्यथा, तिमीसँगको अनुरागको कथा। तिमी सुधा भएर आयौ कि म क्षुधा भएर आएँ, तिमी सुधा भएर आयौ कि म क्षुधा भएर आएँ, खै कुन राप थियो तिमीमा जसले मैन बनायो मलाई, कुन्नी के आलाप थियो तिमीसँग जसले बेचैन बनायो मलाई। यस्तै बेचैनीका दौडा दौडमा लिनु न दिनुको कुनै होड बिना, हार्नु न जित्नुको कुनै चोट बिना, मिल्नु छ हावाको लहरसँग, जिन्दगी डोरिएको प्रहरसँग, यस्तो अनायास लाग्दैछ। लेखिएको कथामा तिमी आयौ, देखिएको कथामा म आएँ। यति हो कि कावा खानुको आनन्दले तिमी पुरै ममा, म पुरै तिमीमा। यति हो कि कावा खानुको आनन्दले तिमी पुरै ममा, म पुरै तिमीमा विलीन भएको पल सूर्य मुस्कुराएछ भने क्षितिज स्वर्णिम हुनेछ। चाँदनीले यसो चियाएर नजर मात्र पुर्याएछ भने पनि चरक्क चिरिएकी धरा रसायनको कुनै न कुनै धर्ममा टेकेर धरणी हराभरा हुनेछिन्, जहाँबाट तिमी मुर्झाएको, तिमी मुस्कुराएको हरेक पल मुटुले अनुभूत गरेको हुनेछ। धन्यवाद।
एउटा प्रेम कविता सुनाउनु भयो।
हजुर
मूल रूपमा कविता के हो भनेर सोध्यो भने यो सजिलो प्रश्न पनि होला, गाह्रो प्रश्न पनि होला जस्तो लाग्छ मलाई।
हजुर।
कविता तपाईँले कसरी बुझ्नुहुन्छ?
कुनै पनि कुरा चट्ट छोएपछि अभिव्यक्त गर्ने भाषाको कलात्मक पक्ष हो, त्यो अनुभूतिको पक्ष हो।
हजुर
व्यक्त गर्ने विभिन्न विधा हुन्छन्, तर कवितालाई नै चिनाउनु पर्यो भने कविता लयात्मक र भावनात्मक गहिराइमा पुगेर निस्कने एउटा सानो विधा हो।
हजुर। कवितालाई अब हेर्ने आँखाहरू त फरक फरक छन् नै, स्वाभाविक होइन?
पक्कै पनि हुनु नै पर्छ।
र सामाजिक जिम्मेवारीको हिसाबले हेर्दै गर्दाखेरि चाहिँ कविताले बोक्ने सामाजिक जिम्मेवारी कस्ता हुन सक्छन्?
कविता सबैले पढ्दैनन्, कविताका पाठक सबै हुन नै सक्दैनन्, तर कविता त्यसो भन्दैमा कविता जिम्मेवारी रहित पनि हुन सक्दैन। कविता लेख्दा त्यसका बहुआयामिक पक्ष आफ्नै ठाउँमा छन्, तर पनि सामाजिक रूपान्तरणका निम्ति आफ्ना विचारहरू, आफ्ना चाहिँ दृष्टिकोणहरू प्रस्तुत गर्ने विभिन्न माध्यममध्ये कविता पनि एउटा माध्यम हो। कसैले कवितामा व्यक्त गर्छ, कसैले निबन्धमा गर्ला, कसैले उपन्यासमा गर्ला, आफ्ना पक्ष छन्। तर कविता पनि प्रेम शृङ्गारिकता एउटा पक्ष छ, त्यसको भन्दैमा सामाजिक चेतनाभन्दा विचलित पनि हुँदैन। प्रेम प्रतिको दृष्टिकोण पनि त्यो सामाजिक पक्षसँग जोडिएको छ, किनकि सामाजिक निरन्तरताका लागि, समाजको गतिशीलताका लागि प्रेम अपरिहार्य छ। तर कस्तो प्रेम, कस्तो प्रेमको अनुभूति, कस्तो प्रेमको व्याख्या भन्ने श्लीलता अश्लीलता कुराहरू छन्, त्यो कुरासँग कविता जोडिनुपर्छ।
त्यसमा श्लीलता अश्लीलताको कुराहरू आउँछ। हजुर,
र कविताले समाजको लागि त्यो पहिल्यैदेखि सुरुदेखि नै कविताका विभिन्न पक्षहरूले समाजलाई गति दिएको पनि त छ नि।
हो हो, होइन?
त्यसकारण समाजलाई हो त्यसै सम्झिँदैनौँ नि।
आजसम्म पनि हामी रिमालको आमाको सपना त्यसै सम्झिँदैनौँ, होइन? हो।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ देवराज तिवारी। उहाँ गजल मञ्च मकवानपुरको अध्यक्ष हुनुहुन्छ। यसअघि उहाँको गजल सङ्ग्रह भावहरूका सन्दर्भ प्रकाशन भएको छ र पछिल्लो समय उहाँको एउटा कविता सङ्ग्रह आउँदैछ। यहाँहरूले पनि माया गरिदिनुहोस्। उहाँको कविता सङ्ग्रह न्यायको सौन्दर्य बजारमा आउँदैछ। केही समयपछि तपाईँहरूको हातमा पर्नेछ। यो पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।